छोपिन्न केही गरी छोप्न खोजेर रातमा देखिन्छ शीत पनि मोती बनेर पातमा, छोपिन्न केही गरी छोप्न खोजेर रातमा। कुल सर नमस्ते। छोपिन्न केही गरी छोप्न खोजेर रातमा छोपिन्न केही। कुल सर तपाईँसँग दुईवटा मोबाइल छ, त्यो मैले ग्रुपमा पठाएको थिएँ, त्यो गीत बजाउन को को हुनुहुन्छ तयारी हालतमा? यो मोबाइलबाट ट्राई गर्छु है, हुन्छ हुँदैन। भएछ भने आज एकछिन आनन्दले एउटा कथा सुन्ने, मिलेछ भने, मिलेछ भने, मिलेछ भने, मिले जस्तो छ, मिलेछ भने मिल्ला जस्तो चाहिँ लागेन। कता गयो छोरी छोरी। यत्रो टाइम लाग्छ अनि। ल नमस्ते, आज एउटा कथा सुनौँ है। आज सुरुमै 20K पुर्याउँदै गर्नु है, 20K चाहिँ पुर्याउँदै गर्नु होला। आज एउटा निकै मिठो एउटा भिडियोमा आउनु त न्यान्सीजी, भिडियोमा आउनुहोस् त। आज एउटा निकै मिठो एउटा लेख लेखेको छु मैले। म एउटा कथा, कथा त नभनौँ यसलाई, एउटा नि या यसलाई के भनौँ,
एकछिन सर, म अलिकति बिजी छु, एकछिनमा है।
कोसँग दुईवटा मोबाइल कोसँग छ होला? एउटा मैले ग्रुपमा पठाएको थिएँ, त्यो गीतहरू बजाउन को सक्नुहुन्छ होला? ठ्याक्क मैले त्यो पोइन्ट राखिसकेपछि मैले बोल्न छोडिसकेपछि त्यो ट्याक्क त्यो बजाउने, अनि मैले बोल्न सुरु गरेपछि त्यो स्टप गरिदिने, त्यो सिस्टम मिलाउन सक्ने दुईवटा मोबाइल कसैसँग छ भने भनेर मैले ग्रुपमा म्यासेज त छोडेको थिएँ। यहाँहरूले हेर्नुभयो कि हेर्नु भएन? ल म यताबाट मिल्यो भने म यताबाट गर्छु, मिलिन्छ भने जस्तो हुन्छ त्यस्तै सुनौ है। अहिले प्राविधिकमा अलिकति कठिनाइ केही आएछ भने क्षमा चाहन्छौँ। यस्तो आइदिन्छ अलिकति। ल आज हामी केही सुनाउँछौँ। यहाँहरूले 20K चाहिँ 7 बजे अगाडि नै पुर्याइदिनु होला। सबैलाई स्वागतम कार्यक्रम आरोह जिन्दगी परिवेश हेरेर बसिरहनु हुने तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद। कुलछार जोडिसक्नु भएको छ, न्यान्सीज्यूसँगै हुनुहुन्छ हाम्रो प्यारी बहिनी, सुन्दर प्यारी बहिनी हुनुहुन्छ तिर्सना बहिनी, नमन भन्न चाहन्छु। हार्दिक आभार भावना बहिनी, धेरै धन्यवाद। गुलबहिनी चेली धेरै धन्यवाद। बिहान रन्जिताजी, लोक चापागाई दाजु नमन, दिपा बहिनी नमन भन्दै आजको परिवेश बडो सुन्दर तरिकाले हामी सुरुवात गर्न खोजिरहेका छौँ। के कस्तो हुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। मोडरेटर साथीहरू हुनुहुन्छ, एसकेसी चेली आउनुभएको छ लामो समयपछि। एसकेसी चेली तपाईँको के कसो छ, लिन मिल्छ भने हाम्रो एसकेसी चेलीलाई एकचोटि पुलअप गरिदिनु होला। ल मैले सुरु गरेँ है त।
तिता मिठा भोगाईहरूको सम्मिश्रण रहेछ यो जिन्दगी। यो जिन्दगी चिन्न बुझ्न भएभरको उमेर सकाउँदा पनि कहिल्यै नसकिँदो रहेछ। कहिले बाफ बनेर माथि माथि आकाशमा स्वच्छन्द उड्न खोज्छ, कहिले पानी बनेर कुलोमा अनि नहरमा, कहिले खोलामा कलकल बग्न खोज्छ। केही हावाका झोक्काहरूसँग, केही पानीका फोकाहरूसँग खेल्दा खेल्दै समयले कहाँ चुली फेरेको पत्तै नहुँदो रहेछ। साँच्चै यो जिन्दगी खोला जस्तै, खोला जस्तै बगिरहेछ। बडे मानको नदीको पुल बन्दा बन्दै कमजोर बनेर खिया लागेर मक्किएर बसेका पुलका डन्डीहरू यत्र तत्र छरिएका छन्। पिर मान्छ डन्डी, कतै यी हजार यात्रीहरू हिँडडुल गर्ने पुल छिन्ने त होइन। विश्वासका पाइला बढाएका छन् हजार यात्रीहरूले यही पुललाई माध्यम बनाएर। यो पुल छिनिहालेमा यो छङ्गाछोर भिरमा कति अड्किएलान् कठै भर, कति नदीमा डुब्लान् कठै भर, कति हराउलान् कठै भर। बडो पिर छ पुललाई। तैरिन सक्नेहरू त तैरिएलान् लडे पनि, भाग्यमानीहरू बच्लान् भिरमा खसे पनि, तर कहीँ समाउने हाँगो अनि टेक्ने डलो नभएका यात्रीहरू के गर्लान्? आजकल प्रायःजसो यही चिन्ताले सताइरहन्छ, सताइरहन्छ। मनमा झिनो आश छ, कोही इन्जिनियर आउला मक्किएको यो पुल जोडिदेला। मनमा झिनो आश छ, कतै ठेक्का पट्टा मिल्ला कि नयाँ पुल बन्ला कि। के यी आशहरू, के यी सपनाहरू पुरा होलान् त? के यी सपनाहरू साँच्चै यो गीतले भने जस्तै उडाउला त?
सपना सबै हुरीले, सपना सबै हुरीले, उडायो सपना सबै हुरीले। निश्चल आँखा आँखामा चोखो मायाको कस्तो अटोट थियो, हिमाल जस्तो अचल रहने हाम्रो प्रीति थियो। माया प्रीतिको, माया प्रीतिको नकाट्ने डोरी कसले काट्यो छुरीले, सपना सबै
साँच्चै सपनाहरू यसै गरी उडाएर लैजालान् त। प्रिय आरोह जिन्दगीका प्रिय टिमहरू, म तपाईँहरूसँग प्रश्न अनि जिज्ञासा राखिरहेको छु। जिन्दगीमा दुःख भोगेका मानिसले दुखी, गरिब, निभुखा मानिसहरू देख्यो कि आफ्ना विगत सम्झिन्छ अनि डाँको छोडेर रुन्छ। चाहेर पनि रुन सक्दैन कतिखेर, नचाहेर पनि हाँस्न सक्दैन। कतै रोगी, कतै भोकले छटपटाइरहेका, कतै असन्तुलन, कहीँ छटपटी, कहीँ धार्मिक युद्ध, कतै राजनीतिक मुद्दा। साँच्चै चिहान घाट बनेको यो समाजमा केही कलङ्कका टीका मेटाउन सकिन्छ कि हाम्रो सानो प्रयासले? कक्षा 7 मा सामाजिक शिक्षा पढ्दै गर्दा ग्रिकका, युनानका सभ्यताहरू पढियो हामीले मज्जैले, अनि मज्जैले अहिले पनि सिकाइँदैछ समाजमा सभ्यताका सामाजिक शिक्षाहरू। तर सभ्य बन्न हामी आफै सकिएन कि? अहङ्कारको माला अनि खाँदा लगाएर पो हिँडियो कि? झिनो आशाको त्यान्द्रा जीवितै छ। कोही गुरु आउलान्, कोही शिक्षक आउन यो सभ्यतालाई होइन, यो समाजलाई सभ्य राख्ने मन्त्र समाजभरि लागू गरून्। कोही गुरुले यसरी सिकाइदिन्। हाम्रा सपनाहरू के रहेछन् त?
S3K Entertainment प्रस्तुत गर्दछ।
परेमा शरण फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, पवित्र चरण चरणमै परेमा शरण फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
हे भन नानी नढाँटी जेमा छ, हिजो आज तिम्रो ध्यान केमा छ फुलिनकैमा। के के छन् सपना तिम्रा आँखैमा, नढाँटी जेमा छ, हिजो आज तिम्रो ध्यान केमा छ फुलिनकैमा। के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना तिम्रा आँखैमा।
ए आज भोलि मलाई के भएको छ, पुतली झैँ उड्न मन लागेको छ फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा, मलाई के भएको छ, पुतली झैँ उड्न मन लागेको छ फुलिनकैमा, हजारौँ सपना मेरो आँखैमा, ए गुरु हजारौँ सपना मेरो आँखैमा।
हे सोध्ने मेरो तिम्रो काम भन्ने हो, भविष्यमा भन के भन्ने हो फुलिनकैमा। के के छन् सपना तिम्रा आँखैमा, तिम्रो काम भन्ने हो, भविष्यमा भन के भन्ने हो फुलिनकैमा। के के छन् सपना तिम्रा आँखैमा, के के छन् सपना तिम्रा आँखैमा।
ए घरमा
भलै धागोले नै नियन्त्रण राखे पनि चङ्गाले हो देखे भरको भूगोल हेर्न पाइयोस्, बुझ्न पाइयोस्। भलै धागोले नै नियन्त्रणमा राखे पनि चङ्गाले झैँ देखे भरको भूगोल हेर्न पाइयोस्, बुझ्न पाइयोस्। यस्तै यस्तै मनमा नाना भाँती रहरहरू तरङ्ग बनेर उडिरहेको हुन्छ, जसलाई सानो मनको फिलिङ्गोले विराट छाती जस्तो आकाशमा यत्र तत्र सर्वत्र उडाइदिन्छ। सानो सानो कुरामा खुसी भएर उडान भर्ने यो मन यो मनलाई संसारभर एकै निमेषमा जोडिदिने कुनै पाइलट आओस्, उडान भरिदियोस्। यो मनले यही चाहन्छ। एक मनदेखि अर्को मनको उडान भर्ने पाइलट आओस्, उडान भरेर दुई सुन्दर मनको मिलन गराइदियोस्। साँच्चै दुई सुन्दर मनको मिलान गराइदियोस्। यो गीतले भने जस्तै साँच्चै एक ठाउँबाट अर्को ठाउँको मिलन यसरी गराइदियोस्। साँच्चै यो गीतले भने जस्तै एक मनबाट अर्को मनमा सुरक्षित लगिदिने एउटा मनको ड्राइभर, मनको पाइलट साँच्चै यो मनले खोज्दो रहेछ। कति द्वन्द्व चर्किन्छ होला घना जङ्गलमा अग्ला अग्ला भीमकाय रुखका जराहरूको। यो त भित्री पाटो हो, तर बाहिरी पाटोमा प्राकृतिक सुन्दरताको मेल अभूतपूर्वको छ। साँच्चै साँच्चै यसै गरी होस्टेमा हैँसे गरेर जङ्गलका साल, सिसौ, पैँयो, खैर बनेर यो दुई मुठी सास रहन्जेल यो संसारलाई देखाउन पाए। नोक्सानको व्यापार कसले पो गर्न चाहन्छ र? सयौं चोट र हजार ठक्कर खाएका रुखहरूमा पनि ससाना हाँगा पलाएका हुन्छन्, ऐँजरू पलाएका हुन्छन् भने कसो मेरो पालो अनि कसो मेरो पालो कसै गरी नआउला र? आखिर प्रकृतिको धरतीप्रतिको प्रेम जस्तै हामी आफू आफूमा भाइचारा गरेर एकले अर्कालाई मायाको संसारमा कहिल्यै नझर्ने गरी पहराले चट्टान अडाए झैँ अडाउन पाए अनि आफू आफैमा भाइचाराको यो प्रेमको सन्देश यो गीतले भने जस्तै सजाउन पाए, राख्न पाए।
ला के भयो नवरस सरको नेट गयो?
दुई किनार भए पनि। मायालु मुटुले सुन्छ मायालु मुटुको गीत, दुई किनार भए पनि। मायाले साँचेको हुन्छ जनम जनमको प्रीत, चोट हजार सहे पनि। एक दिन त आउँछ माया रसाउँछ, एक दिन त आउँछ माया रसाउँछ, चाहे ढुङ्गाको मन भए पनि।
साँच्चै यो माया नै मायाको संसारमा सबैलाई एउटै मायाको लहराले बेरेर अडाउन पाए। बडो मिठो सन्देश यो मन बडो बदमास। जुन दृश्य जिन्दगी भर पाइन्न त्यही चाहन्छ शरीर। सन्चो नभएको बेला दिल बिरामी हुन्छ अनि दिल खुल्न जब मुस्कुराउन थाल्छ फेरि यो शरीर बिरामी भइदिन्छ। बडो अचम्मको छ यो शरीर, यो मन, यो बडो बदमास छ। यसैले पनि यही मनलाई हिमाल बनाएर रहरहरू छातीभित्र कैद गरी सधैँभर मुस्कुराएर बस्ने मनोमोहक छटा बनाउन पाए। हजारौँ पर्यटक दर्शकले निहालेर महसुस गर्ने सुन्दर दृश्य कैद गराउन सक्न पाए। सबैले हिमाल हेरुन् अनि हिमालले सबलाई हेरे जस्तो महसुस यसै गरी गराउन पाए, जसरी नवीन के भट्टराईले गराउनु भएको छ।
यो तनलाई तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई, डाहा होइन न त ईर्ष्या नै हो, जलन होइन न त शङ्का नै हो। तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई।
हेर्दा कसैलाई हुन्छ यो मनलाई। ल तिमीले हेर्दा कसैलाई यो मनलाई कसलाई गाह्रो भएको छ हात उठाउनु होला। यहाँहरू सबैलाई सुस्वागतम। बडो मिठो साथ दिनुभएको छ यहाँहरू सबैलाई धेरै धन्यवाद। नवीन के भट्टराई त्यो पालाको म पप गीतको एकदमै माहिर। यी गीतहरू बज्दै गर्दा साँच्चै त्यही युवा अवस्थाको याद आउँछ।
तिमीले सोद्धा कसैलाई ठेस पुग्छ यो सोचलाई, तिमीले बोल्दा कसैलाई के भन्छ यो मनलाई, तिमीले सोद्धा कसैलाई ठेस पुग्छ यो सोचलाई।
त कसैलाई छ यो मनलाई, छ यो सोचलाई तिमीले।
सङ्केत होइन त गुनासो हो, च्याखे थापेको न त पासो नै हो। तिमीले
ल आजको कार्यक्रम आरोह जिन्दगीको यो पहिलो कोसेली आजको यहाँहरूलाई के कस्तो लाग्यो? हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको कार्यक्रम आरोह जिन्दगीको परिवेश यहीँबाट सुरुवात भएको जानकारी राखिदिन हुन म न्यान्सीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस् त न्यान्सीज्यू, आजको कार्यक्रम के कस्तो लाग्यो? आजको पहिलो बसाइ सुरुवात भइसकेको छ भने दोस्रो बसाइको पहिलो चरण यहीँबाट सुरुवात भएको जानकारी राखिदिनु होला।
धेरै धेरै धन्यवाद सर, नमन अनि नमस्कार सर्वप्रथम हजुरलाई अनि गेस्टमा आसीन सम्पूर्ण आदरणीय मनहरूमा हृदयदेखि नै नमन व्यक्त गर्न चाहे। स्क्रिनमा जोडेर साथ दिनुहुने हाम्रा आदरणीय मनहरूमा हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। आजको यो कथा अति नै मिठो अनि बिच बिचमा यस्तो मार्मिक गीत है, यति मिठो राम्रो थियो, हार्ट टचिङ जोस राम्रो थियो सर। धेरै धेरै धन्यवाद यहाँलाई यो मिठो कथाको लागि। सुनेर साथ दिनुहुने सम्पूर्ण आदरणीय मनहरूलाई पनि हृदयदेखि नै नमन व्यक्त गर्न चाहे भन्दै आजको कार्यक्रम सुरुवात भइसकेको घोषणा गर्दछु।
जय होस्, धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु न्यान्सीज्यू। हार्दिक नमन भन्दै म कुलकारी सरसँग जोडिन्छु अबको बसाइमा। कुलकारी सर, कार्यक्रम आरोह जिन्दगी परिवेशमा यहाँलाई हार्दिक सुस्वागतम।
एकदमै धन्यवाद प्यारो मान्छे नवराज सर। तपाईँ त कहिलेकाहीँ त यस्तो ल्याइदिएर लिएर आउनुहुन्छ कि हामीले कुनै सोचेकै हुँदैन कि यस्तो कुराहरू। तर यो यस्तो वाचन गर्दा र यस्तो गीतहरू बजाउँदाखेरि है यो धेरै
अलिकति प्रविधिमा अलिकति साथ दिन सकिएन, अलिकति भने बेला ट्याक्क ट्याक्क त्यो ब्याकग्राउन्ड टोन चाहिँ बिस्तारै मधुर बज्दै गर्नुपर्ने हो गीतहरू।
मन छुने।
यो मेरो साउन्ड सिस्टमहरू सबै बिग्रिएको हुनाले यसबाट पर्न गएको असुविधाप्रति चाहिँ कुल सर लगायत सम्पूर्ण टिमप्रति क्षमा प्रार्थी छु। चाँडै नै हामी साउन्ड सिस्टमतिर पनि लाग्दैछौँ, साउन्ड सिस्टम पनि व्यवस्था मिलाउँदैछौँ। यो जाहेर चाहिँ हाम्रो कुल सरले नै गर्नुभएको हो, यो हिम्मत हौसला दिनुभएको छ, यहाँलाई धन्यवाद कुल सर, हार्दिक आभार।
एकदमै धन्यवाद नवराज सर। यो हाम्रो आरोह टिमको लागि एउटा साउन्ड सिस्टम पनि आवश्यक छ, यो एकदमै अब मैले पनि बुझिरहेको देखिरहेको छु। र तपाईँले यति साउन्ड सिस्टम नहुँदा पनि यति मिठो वाचन गरेर यति मिठो गीत त्यसमा जोडेर मनमा मन टचिङ के हार्ट टचिङ, बहिनीले भन्नुभयो नि हार्ट टचिङ, हार्ट टचिङ, यस्तो मन छुयो कि मेरो चाहिँ हजुरहरूको अरू कसको के भयो, मेरो चाहिँ एकदम यो कुरै नगरौँ। धन्यवाद हजुरलाई र हाम्रो आरोह जिन्दगीको टिम लगायत सम्पूर्ण हाम्रो आरोह जिन्दगीमा आएर साथ सपोर्ट गरेर माया गरिदिनु भएको छ, हामीलाई त्यही काफी छ भन्न चाहेँ।
जय होस्,
अगाडि बढ्नु होला नवराज सर।
जय होस्, धेरै धन्यवाद आदरणीय व्यक्तित्व कुलकारी सर, परदेशको परिवेशबाट अत्यन्तै माया गर्नुहुन्छ, यहाँ सबैलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार। तिनवटा साउन्ड सिस्टम बिग्रिसक्यो, यो सहित तिनवटा हो। दीपक सरले फर्स्टमा पठाउनु भएको थियो, त्यसपछि दुईवटा किनेको, यहीँ लम्पसार परेर बस्यो दुईवटा साउन्ड सिस्टम। म एक दिन यसरी आउँछु, अलिकति समस्या छ, बनाउन भन्दा किन्न सस्तो पर्ने रहेछ, त्यही भएर मैले त्यो बनाउन जाँड चलाइनँ। धेरै धन्यवाद। यतिखेर म लक्ष्मी दिदीसँग जोडिन्छु। दिदी नमस्कार, स्वागतम कार्यक्रम आरोह जिन्दगीको यो परिवेशमा।
नमस्कार भाइ, नमस्कार सम्पूर्णलाई नमस्कार। सन्ध्याकालीन बसाइमा सम्पूर्णलाई स्वागत चाहे।
आज त स्वर खुलेछ दिदी, आज त स्वर खुलेछ बल्ल। अब आज चाहिँ मासु भात खाउँ खाउँ जस्तो लाग्छ मलाई। अब हुन त खासै बेलुकीको तपाईँलाई थाहा नै छ, तैपनि आज चाहिँ दिदीको यो मिठो आवाज सुनेपछि चाहिँ ढुक्क भएँ।
म यति धेरै खुसी छु नि भाइको यति धेरै दिदीप्रति माया सद्भाव यति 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 धेरै यति मैले बयान गरेर सक्दिनँ। यति म कति दिन सुतेँ, 100 भन्दा धेरै फोन कल आयो होला। भाइलाई धेरै धेरै मोरी मोरी धन्यवाद।
अब मेरो फोन गर्ने नै तपाईँ बाहेक कोही हुनुहुन्न, अनि कसलाई गर्नु त अब।
मेरो भाइ दिदीप्रतिको यो माया कहिल्यै पनि घटिएर नजाओस्, कहिले पनि यताउता केही नहोस्। एकदम सम्पूर्णलाई भाइलाई मिठो माया भन्दै सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहेँ। मिठो माया, धेरै आशीर्वाद सबै सबैमा। धेरै बोल्न त सकेको छैन भाइ, घाँटी अझै खुलेको छैन।
हस् हस् दिदी हजुर यहाँलाई धेरै धन्यवाद, हार्दिक आभारसहित म जीवन सरसँग जोडिन्छु। जीवन सर, यहाँलाई स्वागतम कार्यक्रम आरोह जिन्दगीको परिवेशमा। पछिल्लो समयमा यहाँले दिल जित्नु भएको छ, सबैको मन बटुल्नु भएको छ, यहाँलाई नमन। मलाई गर्नु न गुरु, म फ्री हुन्छु भन्दै हुनुहुन्छ। ए ल ल फेरि मैले भनिसकेँ ल।
एकदमै हार्दिक आभार अनि उच्च सम्मान मेरो प्रिय गुरु लगायत सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा दुई हात जोडी नमन नमस्ते टक्राउन चाहेँ। कार्यक्रम एकदमै मिठो भएको छ। हामीले जस्तो चाहेका थियौँ त्यस्तै नै हामी पाइरहेका छौँ र यस्तै दिनहरू भोलिका दिनमा पनि कहिले हाम्रो साथ र सपोर्ट नछुटोस् कसैबाट र नटुटोस्, यही नै कामना गर्न चाहेँ सम्पूर्णलाई। सबैले साथ र सपोर्ट दिनुहोला। साथ र सपोर्ट भनेको कि हामीले जुटाउने हो, हामीले कसरी जुटाउनुपर्छ त्यो हामीमै निर्भर पर्ने कुरा हो, हाम्रै हातको कुरा हो। हामी बाहिरबाट आइँदैन हाम्रो लाइफमा भनेर कोही आउने पनि होइन। हामी कसरी ल्याउन सकिन्छ, कसरी जुटाउन सकिन्छ, त्यतैपट्टि सबैको ध्यान आकर्षण होस् भन्दै दुई शब्द यही नै अन्त गर्न चाहेँ गुरु, कार्यक्रममा अगाडि बढाउन।
हस्, धेरै धन्यवाद, हार्दिक आभार सहित अब भने भावना बहिनीसँग जोडिन्छौँ अबको बसाइमा। भावना बहिनी, यहाँलाई स्वागतम कार्यक्रम आरोह जिन्दगीको यो परिवेशमा।
धन्यवाद दादा, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरप्रति आभारी छु भन्दै जति पनि उपस्थित हुनुहुन्छ हजुरहरू सबैलाई हार्दिक नमन भन्न चाहेँ। दादा मुसु मुसु।
जय होस्, हार्दिक आभार भावना बहिनी, धेरै धन्यवाद, हार्दिक आभार। कोही साथी इच्छुक आउन इच्छुक साथीहरू कोही हुनुहुन्छ भने गेस्ट रिक्वेस्ट पनि गरिदिनु होला, मैले यहाँहरूलाई अनुरोध गरेको छु। हुन्छ, अब राधा बहिनीसँग जोडिन्छौँ। राधा बहिनी, यहाँलाई स्वागतम।
नमन दादा, आजको सञ्चालक दादा, नमन र सम्पूर्णलाई हार्दिक नमन गर्दछु। मेरो यहाँ हल्ला भइरहेछ, कार्यक्रम अगाडि बढाउनु होला।
हस् हुन्छ, धेरै धन्यवाद, हार्दिक आभार।
दादा।
भावना बहिनी जोडिनु भएको छ यतिखेर, यहाँलाई पनि नमन भन्न चाहन्छु। राधा बहिनी हुनुहुन्छ, यहाँलाई पनि नमन भन्दै दिपा बहिनीसँग जोडिन्छु। दिपा बहिनी, यहाँलाई स्वागतम।
नमन है सबैजनालाई।
आज त आवाज पनि सुन्न पाइयो, मधुर आवाज, प्यारी फुच्ची।
आज नेट आइरहेछ कि त हल्का हल्का। ल कार्यक्रम अगाडि बढाउनुहोस्, नेटले सुनाइदियो।
मैले त बिर्सिन्छु, तपाईँले फोन गर्नु पर्थ्यो नि, त्यो मैले त बिर्सिन्छु, निदाइछु आएर स्कुलबाट आउने बित्तिकै।
ए हो र त, भोलि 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 बिहानतिर फेरि छु नि त।
फोन अब बिहान फेरि म मेरो त्यही त हो नि, अनि कता के के हुन्छु, कहिले दौडिरहेको हुन्छु, कहिले कता उ हाम्रो शारदा दिदीको लाइभतिर हुन्छु, के हुन्छु।
ए
आज फुर्सद थिएँ, ठ्याक्कै बिर्सी, बुढो भएपछि तपाईँहरूले सम्झाउनुपर्छ, गाली गर्नुपर्छ, के के गर्नुपर्छ क्या।
होइन त, म फेरि हजुर बिजी हुनुभयो होला भनेर सम्झाइन नि त।
हस् हुन्छ, धेरै धन्यवाद, हार्दिक आभार दिपा बहिनी, धेरै धन्यवाद भन्दै अब भने हामी एसके सिचेलीसँग जोडिन्छौँ।
हस्, अगाडि बढाउनु।
एसके सिचेली, यहाँलाई स्वागतम। बोल्न मिल्दैन होला, ठिक छ, म राज सरसँग जोडिन्छु। राज सर नमस्ते। ल एकछिन
हजुर गुरु, हजुर सम्पूर्णमा नमन, हाम्रो गुरुलाई पनि नमन भन्न चाहन्छु।
एकछिन पख्नु, तपाईँ बिरामी हुनुहुन्छ, एकछिन आराम गर्नु। राज सर एकछिन आराम गर्नु, तपाईँ बिरामी हुनुहुन्छ।
मेरो त कहाँ, मैले त अस्ति गुरुबा कहाँ यो भटभटे पल्टाएर यत्र घोडा देखाइहालेको थिएँ।
एसके
घोडामा अलि असर परेर कहाँ सन्चो नभएर दुई चार दिन त थलो परेर बसिहाल्यो नि। भटभटे हो, नानीजीसँग सिक्नु पर्ने चाहिँ अस्ति नै भटभटे सिक्दै नसिकिकन आइयो, यहाँ चलाएको त भटभट भटभट गरेको छ, कहाँ भिरतिर गइहाल्यो नि।
अनि त्यहाँ कति ठुलो चाहिँ भटभटे हुन्छ, के के भन्नुभयो, अनि ठुलो भटभटे कत्रो हुन्छ,
भटभटे त ठुलै थियो, कहाँ त नजानेको यसो कान बटारिदिएको त के को हो नि, अगाडि गइहाल्यो, आफू चाहिँ यता पछाडि हेर्नु।
त्यही भएर त्यस्तो भन्नुभएको रहेछ। हस् हुन्छ, आफू पछाडि है।
यस्तो आपत छ। ल सम्पूर्णमा नमन।
ऊ हाम्रो नेपाल आबेला न्यान्सीजीसँग सिक्नु न, एकदमै त्यो सासै रोकेला जस्तो गरेर दौडाउनुहुन्छ। छ्यात्ते कहाँ पुग्नु, के हतार भाव के हो है, डरै हुन्छ।
त्यो पनि ठिकै छ गुरुबा, अब अरू केही छैन। आज चाहिँ गुरुबाले चाहिँ एकदम सिरियस होइन, कसले मलाई जस्तै हेला गरे क्या गुरुबाले पनि आज सिरियस गीत सुन्नु भएको थियो त, सधैँ रमाइलो हुन्थ्यो।
मैले गीत गाएकै छैन, मैले त एउटा सानो दुई चारवटा शब्द पुऱ्यो फुर्सद बेला, त्यो मात्रै राखेँ। हस् हुन्छ राज सर, यहाँलाई धेरै धन्यवाद, हार्दिक आभार सहित म एसके सिचेलीको माइक म्युट खोलेको छु।
हस् हस्, हुन्छ हुन्छ गुरुबा, ल हस्।
उहाँको फेरि ड्युटीतिर कता कता बोल्न मिल्दैन, समयमै लिइहालौँ। एसके सिचेली, यहाँलाई स्वागतम।
नमन गुरुवर। आरोह जिन्दगी परिवारमा जोडिएर रहनुभएका सम्पूर्ण परिवारका सदस्यप्रति एकदमै सम्झिएकी छु। केही दिन भयो उपस्थित हुन पाएकी छैन, बिजी व्यस्तता यस्तै हो, प्रवासी बसाइ चाहे जस्तो हुँदैन, उपस्थित हुन सकेकी छैन, यसको लागि क्षमा प्रार्थी छु पनि भन्न चाहेँ। तर सम्झिन चाहिँ सम्झिरहेकी छु सबैलाई, सबैको सम्झना माया छ र नै खुसी छु भन्दै गुरुले फेसबुकमा पोस्ट गर्नुभएको रहेछ एउटा गजल, एकदमै भर्खरै हेर्दैछु। शब्दहरू कतै अस्पष्ट पनि हुन सक्छन् गुरु, त्यसको लागि पहिल्यै क्षमा प्रार्थी छु। भर्खरै फेसबुक खोलेर हेरेको हजुरको गजल भेटिहालेँ। आँधी तुफान आए, आँधी तुफान तुवालो आए सहुला, भेल भुमरी भङ्गालो आए सहुला। आँधी तुफान तुवालो आए सहुला, भेल भुमरी भङ्गालो आए सहुला। सुख दुःख एक सिक्काको दुई पाटा हो, सुख दुःख एक सिक्काको दुई पाटा, कतै उकालो कतै ओह्रालो आए पनि सहुला। सुख दुःख एक सिक्काको दुई पाटो, कतै उकालो कतै ओह्रालो आए सहुला। आँधी तुफान तुवालो आए सहुला, भेल भुमरी भङ्गालो आए सहुला। जे आउँछ मन बुझाउँछु गुनासो छैन, जे आउँछ मन बुझाउँछु गुनासो छैन, भरी भकारी या आधा डाली आए सहुला।
डालो।
जे आउँछ मन बुझाउँछु गुनासो छैन, भरी भकारी या आधा डालो आए सहुला। आँधी तुफान तुवालो आए सहुला, भेल भुमरी भङ्गालो आए सहुला। खुसुक्क आउँछन् मन बिगारेर जान्छन्, खुसुक्क आउँछन् मन बिगारेर जान्छन्, यही घर भत्काउने भुइँचालो आए सहुला।
भुइँचालो आइसक्नु। आहा।
खुसुक्क आउँछन् खुसुक्क आउँछन् मन बिगारेर जान्छन्। ए घर भत्काउने भुइँचालो आएछ होला, आँधी तुफान तुवालो आएछ होला, भेल भुमरी भङ्गालो आएछ होला। सिधा यो मन अर्जुनको तीर झैँ छ,
सिधा यो मन अर्जुनको तीर झैँ छ।
सिधा यो मन अर्जुनको तीर झैँ छ, मान्छे अल्झेको माकुराको जालो आएछ होला, आँधी तुफान तुवालो आएछ होला, भेल भुमरी भङ्गालो आएछ होला। गुरुवरको गजल थियो। मैले भर्खरै हेर्दा कहीँ कतै शब्दहरू अस्पष्ट भएको भए क्षमा प्रार्थी छु पनि भन्न चाहेँ।
अत्यन्तै मिठो, धेरै धन्यवाद एसके चेली। निकै मिठो आवाज, गुरुदेवको पनि तारिफ योग्य, तपाईँको आवाज पनि त्यस्तै, हर चिजमा अगाडि हुनुहुन्छ। यहाँलाई धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। छोपिन्न केही गरी छोप्न खोजेर रातमा, यो गजललाई यहाँहरूले यसरी पनि गाउन सक्नुहुन्छ। पहिलो भिडियोमा छ, यहाँहरूमध्ये कोही इच्छुक हुनुहुन्छ भने मैले यो गजल राखेको छु पहिलो भिडियोमा, कोसिस गर्नुहोला। आगामी दिनमा हामी यहाँहरूलाई सुन्नेछौँ। छोपिन्न केही गरी छोप्न खोजेर रातमा, देखिन्छ शीत पनि मोती बनेर पातमा, देखिन्छ शीत पनि मोती बनेर पातमा, खास ठानेर मनले विश्वास गरे जतनले, खास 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 ठानेर मनले विश्वास गरे जतनले, सुम्पे सबै थोक आँखा खोलेर जतनमा, छोपिन्न केही गरी छोप्न खोजेर रातमा। शुद्ध होला पवित्र नहोला बग्ने नदी, शुद्ध होला पवित्र नहोला बग्ने नदी, शुद्ध चाहिँ होला पवित्र नहोला बग्ने नदी, चाहे सुकेर हिउँदमा चाहे बढेर बर्सातमा, साँच्चै आघात हुन्छ। एसके चेली न्यान्सीज्यू, साँच्चै आघात हुन्छ मुटु नचलेपछि। माथि चेट, साँच्चै आघात कस्तो हुन्छ एकचोटि मुटु चलेन भने हामीले त थाहा पाइन्न, मान्छे रुवा देखेर अरूहरूले रुवा देखेर थाहा पाए। साँच्चै आघात हुन्छ मुटु नचलेपछि, के हुन्छ सम्झिएर हेर विश्वासघातमा। साँच्चै आघात हुन्छ मुटु नचलेपछि। सुनिता बहिनी, प्रिय कुल सर, गङ्गा म्याम, धनगौतम भाइ, तिर्सना बुने, साँच्चै आघात हुन्छ मुटु नचलेपछि, के हुन्छ सम्झिएर हेर विश्वासघातमा, के हुन्छ सम्झिएर हेर विश्वासघातमा, हाँसेर बोलिदिन्छु सबसँग दिल खोली। म यस्तै छु। कुल सर, लक्ष्मी दिदी तपाईँले भेट्नु भएको छ, मोटु तपाईँले भेट्नु भएको छ, न्यान्सीज्यू तपाईँले देख्नु भएको छ, प्रिय दीपक मिनाजी तपाईँहरूले महसुस गर्नुभएको छ। यता बोलिरहेको छु, आँखा उता उता पुगेको हुन्छ बाटोतिर त, मोटुले त अझ यस्तो कुरा त अझ हामी उता हिँड्दाखेरि अझ थाहा पाइसक्यो। साँच यिनी नि वाक्क भइसकेको छन्। साँच्चै आघात हुन्छ, साँच्चै आघात हुन्छ मुटु नचलेपछि, के हुन्छ सम्झिएर हेर विश्वासघातमा, हाँसेर बोलिदिन्छु लक्ष्मी दिजु, हाँसेर बोलिदिन्छु सबसँग दिल खोलिदिन्छु, हाँसेर बोलिदिन्छु सबसँग दिल खोली, हाँसेर बोलिदिन्छु सबैसँग दिल खोली, हाँसेर बोलिदिन्छु सबसँग दिल खोली, सकिन्छ र कहिले रवि लागेर प्रभातमा।
घाम लगाएर कहिले सकिन्छ, बिहानमा सकिन्न। जय होस्। हार्दिक आभार सहित अब भने धन गौतम सरसँग जोडिन्छौँ। धन गौतम सर, अबको बसाइमा यहाँको मिठो भजन अबको बसाइमा सुनाऊ।
नमस्कार सबैजनालाई दाइ, नमस्कार सबैजना, नमन।
कस्तो राम्रो मान्छे क्या, कति ह्यान्डसम मान्छे। के खानु भएको छ नेपालमा बस्दा भन्नु त? म त नेपालमै छु, के अमेरिका आउनुपर्ने ह्यान्डसम हुनु?
ब्रकली। ब्रकली। म नि भर्खर आज आमा बुवालाई भेटेर आएको थिएँ, आज जन्मदिन है।
यहाँको आजको जन्मदिन, शुभ जन्मोत्सवको शुभकामना सबैले पालैसँग राखिदिनु होला। जन्मदिनको शुभकामना प्यारो मान्छे, आदरणीय व्यक्तित्व हाम्रो धन गौतम सरलाई। आज हामी ज्येष्ठ सदस्य यहाँ हाम्रो कुल कार्की सर हुनुहुन्छ, उहाँले राख्नुहुनेछ। यहाँलाई जन्मदिनको शुभकामना प्रिय कुल कार्की सर, जन्मदिनको शुभकामना सम्पूर्ण टिमको प्रतिनिधित्व हुने गरेर राखिदिनु होला।
एकदमै धन्यवाद नवराज सर, यो ज्येष्ठ प्रतिनिधित्व गर्न दिनुभएकोमा। आज धन गौतम सरलाई जन्मदिनको धेरै धेरै शुभकामना मेरो तर्फबाट र हाम्रो आरोह जिन्दगीको सम्पूर्ण टिमको तर्फबाट हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना टक्र्याउन चाहेँ। हजुरले चालेका पाइलाहरू एकदम सफल होस् र एकदम स्वच्छ सधैँभरि यस्तै खुसी देख्न पाइयोस्। धन्यवाद भन्न चाहेँ।
धन्यवाद। सबै साथीहरूले मेन्सन कुदाइदिनु होला। हाम्रो कार्यक्रमको आरोह जिन्दगीको यही नियम छ। हाम्रो ज्येष्ठ सदस्य कार्यक्रम आरोह जिन्दगीको ज्येष्ठ स्क्रिनमा रहनुभएका एकजना साथीहरूले होल टिमको प्रतिनिधित्व गर्नुहुन्छ। कुल सरलाई धेरै धन्यवाद। हाम्रो आदरणीय व्यक्तित्व धन गौतम सरको जन्मदिन शुभकामना राख्नुभएको छ भने सबै साथीहरूले स्क्रिनमा सर कन्जुसाइ नगरिकन धन सरलाई सबैले हाम्रो धन गौतम सरलाई विशेष दीर्घायुको कामनाहरू राखिदिनु होला। सबै साथीहरूले यो म्यासेज हाम्रो धन गौतम सरले हेरिरहनु भएको छ। तपाईँ सम्पूर्णले चढाउनु भएको यो भक्तिभावप्रति धन्यवाद भन्दै धन गौतम सर के लिएर आउनु भएको छ आजको बसाइमा, अबको बसाइमा यहाँलाई सुन्छौँ।
सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाओला भवसागर पार तरेर। गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, चारैतिर खोजिसकेका छौ प्रभु भन, सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर।
गरे गरे सारा काम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम, सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। राम जपे श्याम जपे जपे घन श्याम, राम जपे श्याम जपे जपे घन श्याम, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम, सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
आहा, धेरै धन्यवाद, हार्दिक आभार धन गौतम सर। साँच्चै जन्मदिनको कोसेली निकै मिठो लिएर हामी माझमा उपस्थित हुनुभयो। यहाँ जन्मिनु भएको, यो धरतीमा जन्मिनु भएको पक्कै पनि सार्थक भएको छ। यो परिवेशले देखाउँछ, यो तपाईँको साधनाले, तपाईँको भक्तिले देखाउँछ। परदेशको परिवेशमा बसेर पनि नेपाली गीत सङ्गीत, भजन सङ्गीतलाई अझै भन्यो भने भजन सङ्गीतप्रति, नेपाली शब्द साहित्यप्रति यति टेवा पुर्याउनु भएको छ। यहाँप्रति धेरै धन्यवाद। शुभकामनाका पुष्पगुच्छाहरू फेरि पनि यहाँलाई अर्पण गर्दै अब भने हामी मोटु बहिनीसँग जोडिन्छौँ। सुनिता बहिनी, यहाँलाई स्वागतम।
नमन सम्पूर्णमा, सन्ध्याकालीन बसाइमा हाम्रो आरो जिन्दगीको परिवारको लाइभमा सम्पूर्णलाई स्वागत छ भन्न चाहे।
तपाईँ दिउँसो बोल्दा त अलि स्वर खुलिएको थियो, अहिले चाहिँ के त्यो अर्कै स्वर बसाउनु भयो क्या?
होइन, यस्तै भएको के दादा।
अनि दिउँसो त त्यस्तै हुनुपर्ने के भयो त नि? कि पानी नपुग्यो?
बिहान होला।
राज सरलाई फेरि पानी भन्दाखेरि अर्कै सम्झिनुहुन्छ यहाँ, राज सर गाह्रो छ। जय होस्, धेरै धन्यवाद, हार्दिक आभार सुनिता बहिनी, शीघ्र स्वास्थ्य लाभको कामना। गङ्गा म्याम बोल्न मिल्छ, यहाँसँग धेरै भएको छ आवाज नमिसाएको। गङ्गा म्याम, यहाँलाई स्वागतम। गङ्गा म्यामलाई हेर्न पाए नि हुन्थ्यो एकचोटि, ड्युटीमा हुनुहुन्छ होला क्या। तिर्सना भेटिने के, तिर्सना भन्दाखेरि तिर्सना फेरि माथि मक्ख परिछन् मेरो पुन्टी बहिनी। जय होस् राधिका निउरेज्यू, रुकु गौतमजी, जय होस्, हार्दिक आभार। सबै सबैलाई देखिरहेको छु, सबै सबैलाई स्वागतम। हाम्रो मोडरेटर साथीहरूले यहाँलाई माया गरिरहनु भएको छ, पक्कै पनि सबै यहाँ लोगो सहित जोडिनु भएका सबै साथीहरूलाई फलो गर्नुहोला र गेस्टमा जोडिनु भएका साथीहरूलाई पनि साथी बनाइदिनु होला। हार्दिक नमन भन्दै म अब भने मिनाज्यूसँग जोडिन्छु। मिनाज्यू, यहाँलाई स्वागतम।
दाइ, म लागेर आमा बाबालाई भेट्न जानु छ, आमा बाबाको आशीर्वाद थाप्नु पनि छ। म
हुन्छ हुन्छ, धेरै धन्यवाद प्यारो मान्छेलाई। फेरि पनि शुभकामनाका पुष्पगुच्छाहरू हाम्रो टिम तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हाम्रो कुलकाइट सरले प्रदान गरिसक्नु भएको छ। यहाँलाई धेरै धन्यवाद, हार्दिक आभार। आज जन्मदिन भनेर मैले हेक्का गर्न सकिनँ, भिडियोमा कमेन्ट चाहिँ गरेको थिएँ, ठ्याक्कै यहाँले भनिदिनु भयो। एक दिन अगाडि हामीलाई यस्ता जन्मदिनका परिवेशहरू यहाँले राखिदिनु भएको खण्डमा हामी धन्य धन्य हुन्छौँ। पक्कै पनि धन गौतम सर, कार्यक्रम आरोह जिन्दगीको यो परिवेशमा तपाईँको माया प्रेम यसरी बढिरहेको छ। यहाँको आगामी दिन अझै सुन्दर बन्न सकोस्, हाम्रो आशीर्वाद, पशुपतिनाथको कृपा सधैँ तपाईँको शिरमा रहिरहनेछ। हस् त, यहाँलाई धेरै धन्यवाद, हार्दिक धन्यवाद मिनाजी, स्वागतम।
धन्यवाद नम्रा सर र सम्पूर्ण मित्रहरूलाई पनि नमस्कार गर्न चाहे।
कता हो? भिडियोमा आउनु न, भिडियो फिल्ममा आउनुहोस् न।
भिडियो निदाएको छु कि म त यहाँ कोठाभित्रै।
हेर्नु त माथि हिरो र हिरोइन जस्तो कस्तो राम्रो, ठुलो पर्दामा कस्तो राम्रो देखिया छ। तपाईँ पनि एकचोटि हेरौँ न कस्तो हुनुभएको रहेछ, धेरै भइसक्यो नदेखे।
ए।
हेर्नु त कस्तो राम्रो देखिन्छ कुल सरलाई हेर्नु, न्यान्सीजीलाई हेर्नु त, मलाई चाहिँ नहेर्नु है फेरि, मेरो त हेरिसक्नु कतै पनि केही पनि मिलेन।
हस्, अगाडि बढाउँदै गर्नुहोस्, म आउँछु भिडियोमा अलि तयारी भएर, अलि राम्री भएर।
हुन्छ, धेरै धन्यवाद। नयाँ साथी जोडिनु भएको छ, कहाँदेखि हुनुहुन्छ? चन्द्रजी, यहाँलाई स्वागतम चन्द्र म्याम।
नमस्ते सर, यता म सोलुखुम्बुबाट।
आहा, सोलुखुम्बुबाट कति मिठो आवाज सुन्न पाइयो, यहाँलाई स्वागतम साहित्यिक कार्यक्रम आरोह जिन्दगी परिवेशमा।
साहित्यिक जिन्दगी हो र सर यो? म अलि सन्चो नभएर पो तपाईँको उसमा जोडेको थिएँ सर।
हजुर, ए के म त झारफुक गर्न, म त हात हेराउनु मात्रै आउँछ, भिडियो खोल्नुहोस् त, म त हात हेर्ने मान्छे हो। भिडियो खोल्नुहोस् त, हात हेरौँ।
हात हेर्नु पर्ने रहेछ।
अँ, म त हात हेर्ने मान्छे। ल एकदम चट, अब तपाईँलाई भोलि चट हुन्छ, नआत्तिनुहोस्। हस् हुन्छ, जय होस्। धेरै धन्यवाद चन्द्रकलाजी, हार्दिक आभार व्यक्त गर्न चाहन्छु साहित्यिक कार्यक्रममा जोडिएर हामीलाई साथ दिनुभएकोमा यहाँप्रति धेरै धन्यवाद। यतिखेर म मिनाजीसँग जोडिन्छु। जय होस्। मेरो जिसिनी बानीले कतिलाई कति घात पर्छ भन्ने कुरो म आफैलाई पनि धोका छ। मिनाजी त हाँस्नुहुन्छ, जिसिनुहुन्छ। जय होस्। ल हाँस्नुहोस् मिनाजी, एकचोटि मजाले धित मर्ने गरेर हाँस्नुहोस्। लक्ष्मी दिदी हाँस्नुहोस्।
ए नहसाउनु न नम्र सर। जे होस्, खुसी लाग्छ, आफू दुखी भए पनि सबैलाई हँसाउनुहुन्छ नम्र सरले, यही नै खुसी लाग्छ पहिलो कुरो त है।
मलाई राम्रो मान्छे देख्नै हुन्न, हात हेरिहाल्नु।
होइन, ए यस्तो उहाँ मैले थोरै कुरा गर्दै उहाँ चाहिँ यसरी आउनुभयो जस्तो लाग्यो मलाई। चाहिँ कसरी आउनुभयो जस्तो लाग्यो भने हामी अस्ति गुरुदेवको लाइफमा थियौँ या गुरुदेवको हाम्रो लाइफमा, त्यही अनुसार त्यो देखेर अस्ति विचार गरिराख्नु भएको थियो, त्यही भएर आउनुभयो जस्तो लाग्यो मलाई। क्षमा चाहन्छौँ।
हस् हुन्छ, यहाँहरू सबैलाई धेरै धन्यवाद, हार्दिक आभार। साहित्यिक कार्यक्रम आरोह जिन्दगी परिवेश अब अन्तिम अन्तिम चरणमा पुग्न लागिसकेका छौँ। हामी न्यान्सीज्यूको केही न केही कोसेली त लिएर आउनु भएको छ, हामी उहाँलाई सुन्छौँ। राज सर, खोइ राज सर र मिनाजीलाई एउटै उसमा राखौँ भने कता हो, कता कता जानुभयो राज सर? गेस्ट रिक्वेस्ट गर्नु त, कता जानुभयो? आज राजा रानी जस्तो बनाइदिने, जेसुकै परोस्, असाध्यै उ गर्नुहुन्छ। आज रमाइलो गरौँ न, के भएर सधैँभर कति ए मऱ्यो सकियो मात्रै भन्ने त। ल भिडियोमा आउनुहोस् त, आज राजा रानी जस्तो बनाइदिनु, जेसुकै परोस्। राज सर त्यो घोडा देखाउनु होला नि फेरि, त्यो
हजुर गुरु, हजुर हजुर हजुर, मैले त केही सुनेकै छैन ल, अहिले त के भयो के भयो?
ऊ फिल्टर लाएर आउनु त, अलि राम्रो बनाएर आउनु।
होइन, मलाई भन्दा त माथितिर नान्सीजीलाई नै ठिक छ। अब आज मिना मुदिर र नान्सी मुदिरलाई देख्न पाएको म त ढले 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 भने जस्तै भएछ गुरु। यहाँ एक्लै म के गरौँ र कसो गरौँ भयो। अब यस्तै यस्तै छ गुरु। अब के गर्ने, म त अहिले अब यस्तो सिकिस्तै भएको छु, त्यही भएर भिडियोमा आउन सक्दिनँ।
अब मिनाजीलाई देख्नुभयो, अब ठिक हुनुहुन्छ होला नि।
हजुर,
मिनाजीको मुहार देखेपछि ठिक होला नि त।
मेरो मोबाइल मिना मुदिरलाई देखेपछि मेरो मोबाइल के भयो के भयो, साउन्ड नै आएन अहिले त। ल
अब असार आउँछ, अब साउन्ड आउँदैन, असार आउँछ। पहिला असार आउँछ अनि साउन्ड आउँछ।
होइन, मेरो मोबाइलको साउन्ड कहाँ गोर्खातिर पुगेछ क्या हो, अहिले त साउन्डै आउँदैन त।
आउँछ भने असार आउँछ अनि साउन्ड आउँछ क्या। असारको 1 गते 15 गतेसम्म हामीले सबै काम सक्छौँ।
ए असारमा त आउनै पर्यो नि भनेको।
असारको 15 गतेसम्म हामीले सम्पूर्ण प्रक्रिया सक्छौँ अनि साउन्ड आउँछ।
हजुर हजुर हजुर,
कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि बुझ्नु भएन?
मैले त केही पनि सुनिनँ गुरु अहिले।
मोटुले बुझ्छ।
अब यहाँ कानमा होइन, त्यो मैले त्यो फेरि गुरुले त असारको कुरो गर्ने बित्तिकै राजुले केही नि सुनेन नभन्नुहोस् होइन, मैले कानमा केही नि सुनिनँ यो।
हेरेर सुनेर नि बुझ पचाएको, कस्तो चलाख मान्छे। सुनेर
होइन होइन गुरु,
सुनेर नि बुझ।
इयरफोनले पनि टिप्दैन।
ल हेर, अब टिप्दैन, बिस्तारै साउन्ड कम हुँदै जान्छ अब।
होइन गुरु, मैले इयरफोन लगाएको कानमा इयरफोनले पनि टिपेन। त्यो असार ससार नभन्नु है, त्यो असारमा चाहिँ हाम्रो छुट्टै भइहाल्छ त्यो चाहिँ होइन।
जेठमै आउँछ उसो भए।
अब यी ल सबैलाई सबैलाई सलाम गर्छु।
त्यो कलर मिलाउनु, त्यो हो कलर मिलाउनु हो यसरी।
यहाँ कलर अनि त्यही त हो, के गर्ने यस्तो चाहिँ अब सबै सबै गुरुले भनिदिनु पर्ने है।
ल
ए अब पहिला गुरुले रौड बनाइदिनु भएको थियो, अहिले पनि यहाँ आएपछि त्यस्तै रौड बनाइदिएछन् कपाल पनि।
अब यता हेरेर बस्नु, यता गुरुलाई हेर्नु, यता गुरुको अनुहार हेर्नु अब। ल अब नमस्कार गर्नु, नमस्कार गर्नु चुप्प लाएर।
होइन, अब यहाँ मिना मुदिर यहाँ हुँदा हुँदै के गुरुलाई हेर्नु भनेको, अब दुईटा हात।
ल त नि यता चुप्प लाएर गुरुलाई हेर्नु, नमस्कार गर्नु।
ल
ल मिनाजी नमस्कार गर्नु।
ल नमस्ते, ल ल मिनाजी नमस्ते गर्नुहोस्।
ल कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमः।
ओहो ओहो,
ओम नमः शिवाय। जय हो।
ओम नमः शिवाय, ओम नमः शिवाय। ओ घाँटीको नसै छुन्ला जस्तो भयो त। ल म पनि मिनाको नजिक बस्दा त अलिक गोरै देखिँदो रहेछु म पनि है, गोरै देखिँदो रहेछ। गोरोको यस्तो रहेछ गुरु, अब तपाईँ र म माथितिर बसियो भने म पनि कालै देखिन्छु, तर गोरोको छेउमा बस्दाखेरि गोरै देखिँदो रहेछु म नि। हेर्नु त चिटिक्क अहिले त।
एकदम सही हो, सही हो, एकदम सही।
ल ल हुन्छ, धेरै हाँसियो।
हस्, धेरै धन्यवाद राज सर, असाध्यै प्यारो मान्छे, असाध्यै हँसिलो मान्छे, सबैलाई धेरै धन्यवाद भन्दै अब भने हामी न्यान्सीज्यूसँग जोडिन्छौँ। न्यान्सीज्यू, अबको बसाइमा यहाँलाई सुनाउँ।
धेरै धेरै धन्यवाद सर। खोइ हाँसेर के
मेरो त अस्ति लक्ष्मी दिदी म यिनी यति हाँस्यौँ, त्यो टाउको यो बर्बर नै फुट्ला जस्तो भएको थियो, आज पनि त्यस्तै हाँस्यौँ। हेत्तेरी।
हाम्रो राजु सरलाई असार साउन आउनै नहुने चाहिँ के रहेछ, यसको रहस्य के रहेछ?
होइन, उहाँले जेठ नै ठिक हुन्छ, हामीलाई असार साउन कुर्नु पर्दैन भनिसक्नु भएको।
ए ल हुन्छ, धेरै धेरै धन्यवाद सम्पूर्णमा। फेरि पनि हामीसँग समय लगभग कम भइसकेको छ। मलाई चाहिँ अघि नम्र सरले बजाउनु भएको गीत कस्तो गाउँ गाउँ लाग्यो, यही गीत गाइदिएँ है त। साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ। साथी हो तिमी माया गर या दुखे जस्तो हुन्छ छाती, दुखाइभरि मिठास बोकी। यही हो माया, यही हो चाह, यही हो माया, यही हो चाह। आऊ महसुस गर तिमी सास रोकी। साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ। माया चाहे मार या नमार, जति मार्नु मायाले मार्छ। यो माया त माया मायालो, मायाको अगाडि कसको के लाग्छ? जब लाग्छ माया लाग्छ, जब लाग्छ माया लाग्छ, जब लाग्छ माया लाग्छ, जब लाग्छ माया लाग्छ। धन्यवाद।
वाउ, कस्तो मिठो, धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम आरोह जिन्दगी परिवेशलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद। दीपक सर बोल्न मिल्छ? हामी कार्यक्रमको अन्तिम घडीमा आइपुगिसकेका छौँ आजको परिवेशको। दीपक सर बोल्न मिल्छ भने यहाँले माइक म्युट अन गरिदिनु होला, नभए केही टेक्स्ट लेखिदिनु होला। पक्कै पनि ट्रेनमै हुनुहुन्छ। हस् हुन्छ दीपक सर, धेरै धन्यवाद। जो जति साथीहरू जोडिनु भयो आजको बसाइलाई निकै सुन्दर बनाइदिनु भयो। आजको सुन्दर बसाइ बनाउनको लागि आज यति लामो हात चाहिँ राज सर र मिनाजीको रह्यो। यहाँ दुवैलाई धेरै धन्यवाद। राज सर धेरै धन्यवाद, कुलकारी सर धेरै धन्यवाद। न्यान्सीज्यू असाध्यै मिठो गीतले हामी सबैको दिल जित्नुभयो। आज फेरि स्क्रिनमा पनि त्यस्तै दुईवटा परिवेश आएको थियो र अनि एउटा परिवेश भनौँ न, एउटा परिवेश आएको थियो। हाम्रो राज सर र मिनाजीको असाध्यै राम्रो दोस्ती छ। यहाँलाई धेरै धन्यवाद, हार्दिक आभार। तिर्सना बहिनी धेरै धन्यवाद, भावना बहिनी धेरै धन्यवाद, लक्ष्मी दिदी धेरै धन्यवाद, इन्दिरा बहिनी धेरै धन्यवाद, गङ्गा म्याम धेरै धन्यवाद, हार्दिक आभार। सुनिता आचार्य बहिनी धेरै धन्यवाद, गीता शर्मा म्याम यहाँलाई नमन, राधा बहिनी धेरै धन्यवाद, रुकु गौतम बहिनी यहाँलाई धेरै धन्यवाद, एसकेसी चेली यहाँलाई नमन भन्न चाहन्छु, जीवन सर धेरै धन्यवाद, मेरो प्रिय मान्छे प्राण प्रिय मान्छे दीपक सर धेरै धन्यवाद, प्रसाद जोडिनु भएको छ, रुकु हुमागाईज्यू यहाँलाई नमन, निर्मला आयरजी धेरै धन्यवाद, प्रताप सुवेदीज्यू धेरै धन्यवाद, अरुणा शर्माज्यू धेरै धन्यवाद, रिना मगरज्यू धेरै धन्यवाद, वेदमायाजी यहाँलाई धेरै धन्यवाद, कमला थापाज्यू धेरै धन्यवाद, रचना मगर सबिनाजी यहाँलाई धेरै धन्यवाद। हार्दिक आभार सहित आज दुवैजना प्रेमिल मान्छेहरूबाट लाइभलाई समापन हुँदैछ। ल मिनाजी, राज सर संयुक्त रूपमा यहाँ दुवैजनाले लाइभलाई जसरी सुरुवात गर्नुभयो यसरी समापन गर्नुहोला।
अब मैले त के बोल्न जानेको छु र गुरु, मैले त अब त्यही हो, म त अब अलिअलि हाँस्न जानेको छु, अरू त केही बोल्न जाने छैन। हाम्रो मिना मुदिर,
तपाईँले ठुल्ठुला मोटरसाइकललाई त्यही उ भन्ने हो, त्यति हो, अरू केही छैन।
त्यति हो, भटभटे भटुर्र चलायो त्यही, अनि कहाँ पछारिन्छ त्यो थाहा छैन। अब त्यही हो, हामीलाई त केही आउँदैन गुरु।
भयो, अब नहाँसौँ, राति सपना नि तपाईँलाई देखेर हाँस्यो होइन।
अब कहाँको गुरु यस्तो कान यसरी परक्क बोटारेको त कहाँ उता ऊ छुट्टिँदो रहेछ भटभटे त, म त कहाँ पछाडि दजारिहालेँ।
हस्, हुन्छ।
त्यस्तो भयो हेर्नु।
हुन्छ, लाइभलाई समापन गर्नु होला, हामीसँग समय सकिएको छ, भोलि साँझ फेरि
कहाँ उतै हुन्छ। मिनाजीले गर्नुहुन्छ, मिना मुदिरले गर्नुहुन्छ, म चाहिँ जान्दिनँ। ल मिना मुदिर गरिदिनुहोस् ल।
उता चाहिँ तिमी भन्ने, यता चाहिँ तपाईँ भन्ने, कस्तो नाटक है।
नम्र सर, साह्रै हँसाउनु भयो आज दुवैजनालाई माथि लगेर। हाँस्नु त हाँस्नु, बेसैमारी हाँसेछु, तल पनि आवाज पुगेछ, फोन पनि आयो। हेर्नुहोस्, अलिक बिस्तारै बोल भनेर हेर्नुहोस् तलबाट। कुनै दिन हाँस्नु पनि पर्छ, सधैँ निराश पनि हुनु हुँदैन। सबैलाई जाँदा जाँदै फेरि पनि नमस्कार गर्न चाहेँ। हाम्रो अब समय सकि पनि सकेको छ, सबैलाई जानकारी पाइसक्नु भएको छ। भोलि पुनः फेरि 7 बजे भेट्ने बाचा सहित सबैजनालाई शुभरात्रि।